नेपालका आधुनिक चर्चित गायक प्रमोद खरेलमाथि मुद्दा दायर भएको छ। यति बेला नेपाली राजनीतिमा मात्र पत्रयुद्ध छैन, यति बेला साङ्गीतिक क्षेत्रमा पनि नेपालमा पत्रयुद्ध चलिरहेको छ। नेकपाका अध्यक्षद्वय बीच पत्रयुद्ध चलेकै शैलीमा साङ्गीतिक क्षेत्रका दुई हस्ती झापाली र स्याङजाली बीच पनि लडाईँ जारी छ। गायक प्रमोद खरेल र स्याङजाली म्युजिक कम्पनीका मालिक सुभाष रेग्मी बीच पत्रयुद्ध चलिरहेको हो। 12 वर्ष अघिको लफडा निकालेर सुभाषले 1 करोड क्षतिपूर्ति माग गर्दै मुद्दा दायर गरिसकेका छन्। उनीहरूबीच लफडाको जड भने प्रणय नामको एल्बम हो, जहाँ याद गर्न पनि त कोही न कोही चाहिँदो रहेछ बोलको गीत चर्चित मात्र भएन, सो गीत गाएसँगै प्रमोदले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। कम्पनीका मालिक सुभाषको आरोप छ, आफ्नो लगानी रहेको एल्बम देश विदेशको विभिन्न स्टेज कार्यक्रममा अनुमति बिना प्रयोग गरी प्रमोदले मनज्ञ आर्थिक आर्जन गरेको आरोप समेत लगाएका छन्। अहिले सुभाषहरू भन्दैछन्, 12 वर्ष प्रमोदलाई कसैले चिन्दैन थियो, उनलाई प्रमोद बनाउने मै हुँ, बिन्दवासिनी हो। सङ्गीतकार महेश खड्काकै सम्बन्धका आधारमा आफूले प्रमोदमाथि लाखौं लगानी गरेर अडियो भिडियो तयार गरेको र सोही गीतबाट प्रमोदले लाखौं रोयल्टी बुझेको सुभाषले दावी गरेका छन्। अहिले आफ्नो कम्पनीले लगाएको गुणलाई घुन सम्झेकै कारण 1 करोड क्षतिपूर्ति माग गर्दै उनी प्रतिलिपि रजिस्ट्रारको कार्यालय गुहार्न पुगेका हुन्। खरेलले बिन्दवासिनी म्युजिकलाई सम्पूर्ण हिसाब किताब गरी गीत सङ्गीत फिर्ता पाऊँ भन्दै पत्र पठाएका थिए। दर्शक महानुभावहरू, आखिर के थियो त उनीहरू बीचको विवाद? गायक खरेलले बिन्दवासिनीलाई लेखेको पत्र पेट बोली छ। 2066 चैत 27 गतेदेखि पक्ष विपक्ष भएको सम्झौता बमोजिम आजको मितिसम्म कुनै हिसाब किताब बाँकी नभएको हुँदा सम्पूर्ण प्रतिलिपि अधिकार मै प्रमोद खरेलमा निहित रहेको छ। आफूलाई फिर्ता गरी बिन्दवासिनी म्युजिकले डिजिटल प्लेटफर्ममा राखेका सम्पूर्ण झिकिदिन वा रोकिदिन हार्दिक अनुरोध गर्दछु। सोको प्रत्युत्तरमा बिन्दवासिनीका मालिक सुभाष रेग्मीले तपाईँ यतिका वर्षसम्म हराउनु भएकोमा चिन्ता लागेको थियो, 11 वर्षपछि सम्पर्कमा आउनुभयो, साह्रै खुसी लागेको छ। अबको साथभित्र बिन्दवासिनीको कार्यालयमा आएर हिसाब किताब फरक गर्नुहोस् भनी प्रत्युत्तर गएको थियो। दर्शक महानुभावहरू, आखिर के थियो त उनीहरू बीचको विवादका त्यस्ता जडहरू? गायक प्रमोद खरेलले भने आफूमाथि लगाएको आरोपमा सत्यता नभएको बताएका छन्। यस विषयप्रति गायक खरेलले भनेका छन्, 2066 सालमा आएको मेरो दिल छ पोखरा बोलको गीत समावेश प्रणय एल्बम बिन्दवासिनी म्युजिकबाट निस्किएको थियो। यसको सम्झौता 5 वर्षको थियो, जुन 2071 सालमा सकिएको छ। सम्झौता सकिएपछि मैले एल्बम माग्दा सुभाष रेग्मीले एल्बम नदिनका लागि यस प्रकारका आरोप लगाएको उनले बताएका छन्। बिन्दवासिनी म्युजिक र आफूबीच भएको सम्झौतामा 5 वर्षपछि प्रणय एल्बम आफूलाई फिर्ता हुने स्पष्ट लेखिएको तर अहिलेसम्म प्राप्त नभएको गायक खरेलले बताएका हुन्। प्रणय एल्बम निकाल्न र मेरो दिल छ पोखरा गीतको भिडियो निर्माणका लागि आफूले बिन्दवासिनी म्युजिकबाट केही रकम बुझेको बताउँदै उनले सम्झौता सकिएका कारण एल्बम फिर्ता नगर्नका लागि आफूमाथि झुटा आरोप लगाउन यस्तो गरेको बताएका हुन्। दर्शक महानुभावहरू, यति बेला उनीहरू बीचको मुद्दा प्रतिलिपि अधिकार ऐनको कार्यालयमा पुगिसकेको छ। बिन्दवासिनी म्युजिक भन्छ प्रमोदले स्रष्टालाई पारिश्रमिक दिएनन्। रेग्मीले खरेलमाथि गीतकार तथा सङ्गीतकारको पारिश्रमिक बुझेर स्रष्टालाई नदिएको आरोप समेत लगाएका छन्। मैले खरेलजीलाई सबै स्रष्टाको पारिश्रमिक दिएको छु रेग्मी भन्छन्, तर अहिले स्रष्टाहरूले पारिश्रमिक नपाएको गुनासो गरेको रेग्मीको भनाइ छ। त्यति बेला एउटा गीत रेकर्ड गर्न 3500 रुपियाँ लाग्थ्यो। मैले खरेलजीलाई 6वटा गीत रेकर्डिङ र सबै स्रष्टाको पारिश्रमिकका रूपमा 1,10,000 रुपियाँ दिएको छु उनी भन्छन्। बाँकी दुई गीतको लागि सङ्गीतकार महेश खड्काले 2 लाख रुपियाँ लिएको उनले बताएका छन्। त्यति बेला खड्का स्थापित भइसकेका थिए, उनीमाथि मैले लगानी गरेको थिएँ, पछि खड्काले खरेलजीलाई जोडे उनले भने। त्यति बेला खड्काले शीतल गिरीको पोखरा र राजेन्द्र थापाको याद बोलको गीत प्रमोदको आवाजमा धौलागिरी म्युजिकमा रेकर्ड गराइसकेका थिए। खरेल जति एल्बमको तयारीमा थिए, खड्काले सहकार्यको प्रस्ताव ल्याए रेग्मीले भने। त्यसपछि 5 वर्षसम्म आर्थिक अधिकार 3 भागमा बाँडिने गरी सहमति भएको रेग्मी बताउँछन्। केही महिना अघि खरेलजी मेरो कार्यालयमा आए। पोखरामा बोलको गीत रिमिक्सको लागि सल्लाह भयो। उनलाई गीत रिमेक गर्न दिने तर दुवैले एक अर्कालाई कपिराइट नलगाउने सहमति भयो। पछि खरेलजीले लगानीकर्ताको नैतिकतामाथि नै प्रश्न उठाए। त्यसपछि लगानीकर्ताको प्रतिलिपि अधिकारको माग गरेको हुँ, रेग्मीले भने। लगानीकर्ताको प्रतिलिपि ऐनले तोकिदिएको अधिकार कार्यान्वयन गराउने वातावरण आफू कानुनी लडाईँ लड्न लागेको रेग्मीले बताएका हुन्। खरेलजी आन्तरिक रूपमा मिल्न चाहिरहेका छैनन्। उनीसँग मिल्ले मेरो समस्या समाधान त हुने हो, तर सङ्गीत क्षेत्रमा लगानीको विषयलाई लिएर प्रतिलिपि अधिकारले तोके बमोजिम कार्यान्वयन त भएन नि, रेग्मी भन्छन्। मैले पनि सङ्गीत क्षेत्रमा गलत कार्य गरेँ होला, त्यो प्रमाणित भए म कानुनी सजाय भोग्न तयार छु। अरू पनि आफ्नो कर्मको फल भोग्न तयार हुनुपर्ने उनले बताउँदै आएका छन्। यस्तै एल्बममा समावेश एकनारायण भण्डारीले लेखेको कालो कोठी बोलको गीतको रचनाकार खरेलले आफ्नो नाम राखेको रेग्मीको भनाइ छ। उनले प्रस्ताए, त्यति बेला लोकप्रिय सर्जक एकनारायण भण्डारीसँग मेरो राम्रो सम्बन्ध थिएन, त्यसै कारण खरेलजीले गीतमा आफ्नो नाम राख्ने प्रस्ताव गरे। मैले नि कुनै प्रतिक्रिया जनाइन। स्रष्टामाथि आफूले गरेको अन्यायको सजाय भोग्न तयार रहेको बताउँदै रेग्मी भन्छन्, त्यति बेला सङ्गीतकार महेश खड्काको नाममा एल्बम निकाल्ने कुरा थियो। मैले महेश खड्काको नाममाथि लगानी गरेको थिएँ। आफ्नो कारण स्रष्टालाई पर्न गएको असरको आर्थिक तथा नैतिक सजाय भोग्न तयार रहेको रेग्मीले बताएका छन्। त्यति बेला मैले हिसाबको लागि बोलाउँदा खरेलजीले मतलब गरेनन्। अहिले उनले हिसाब खोज्दै इमेल गरेका छन्, उनले सुनाए। एल्बमको आर्थिक पाटो सबै स्पष्ट रहेको रेग्मीको दावी छ। प्रतिलिपि अधिकारको लगानीकर्ता र प्रस्तुता दुवैलाई समान हक दिएको छ। दुवैजना आफ्नो हकको लागि कानुनी लडाईँ लड्ने हो, जे गर्छ कानुनले गर्छ, उनी भन्छन्। विवादले हामी दुवैलाई फाइदा नहुने रेग्मी बताउँछन्। यो विषयमा बोल्दा खरेलजी र म दुवैलाई घाटा छ। यो विवादलाई निष्कर्षमा पुर्याउन अत्यन्त जरुरी छ। भोलि कुनै सर्जक, प्रस्तुता तथा लगानीकर्ताले आर्थिक अधिकारको विषयमा सृजनशील समय खेल फाल्न नपरोस् भन्ने उनको बुझाइ छ। आखिर किन प्रमोद खरेल के भन्छन् यो विषयमा? गायक खरेल आफूमाथि लगाएको आरोपको जवाफ कानुनबाटै खोज्ने भएकाले चुप लागेको बताउँछन्। यस विषयमा आफ्ना शुभचिन्तकलाई केही दिन धैर्य गर्न उनले अनुरोध समेत गरेका छन्। ममाथि जे जे आरोप लगाइएको छ त्यसको जवाफ कानुनले चाँडै दिनेछ र सम्बन्धित स्रष्टाले पनि देलान्, उनले भनेका छन्। बिन्दवासिनी म्युजिकबाट आफूले आजसम्म एक रुपियाँको हिसाब पनि नबुझेको उनको दावी छ। मैले कानुन अनुसार कुरा गरेको हुँ, अहिले म यो विषयमा थप बोल्न चाहन्न, उनले भने। केही दिन अघि मात्र बिन्दवासिनीसँग गायक खरेलले आफ्नो हिसाब माग्दै चिठी लेखेका थिए। त्यसको प्रत्युत्तरमा रेग्मीले प्रमोदले हिसाब माग्दा आफू खुसी भएको र आर्थिक पारदर्शितामा प्रश्नचिन्ह खडा गर्न नपर्ने बताए। साथै उनले आफूले खरेललाई विगत नभुल्न सुझाव समेत दिएका छन्। स्रष्टाले किन पाएनन् पैसा? दर्शक महानुभावहरू, उक्त एल्बममा समावेश भएका 8 गीतमध्ये यो मनले, मेरो देश, कालो कोठी बोलका गीत खरेलले लेखेका हुन्। तीमध्ये मेरो देश र कालो कोठी तथा विपिन किरणको किन तिम्रो बोलको गीतमा उनकै सङ्गीत छ। यस्तै एल्बममा वरिष्ठ गीतकार राजेन्द्र थापाको याद गर्न पनि शीतलगिरीको पोखरामा र डाक्टर कृष्णहरि बरालको कति माया र कृष्ण केसीको गल्ती मेरै बोलको गीत समावेश छन्। तीमध्ये पोखरामा र याद गर्न पनि महेश खड्काले सङ्गीत भरेका छन् भने गल्ती मेरैमा हरि लम्सालले सङ्गीत छ। एल्बममा समावेश बाँकी दुई गीतमध्ये खरेलको यो मनलेमा जगदीश समाल र कति मायामा सुरेश गैरेको सङ्गीत छ। एल्बमका गीतकार राजेन्द्र थापा आपसी समझदारीमा गीत दिएकाले आर्थिक कुरामा गुनासो नभएको बताउँछन्। यस्तै सङ्गीतकार महेश खड्का सर्जकलाई पन्छाएर गायक र लगानीकर्ताले आफ्नो दुनो मात्र सोझ्याउन नहुने बताउँछन्। त्यति बेला सबैलाई चर्चामा आउन र व्यापार उकास्न ध्यान भयो, खड्का थप्छन्। सम्झौता अनुसार सुभाषले पनि आर्थिक हिसाब देखाएको छैन। त्यति बेला खरेलले पैसा दिन सक्ने अवस्था नभएका कारण सबैले सहयोगको रूपमा लिएको बुझाइ खड्काको छ। त्यसैगरी सङ्गीतकार हरि लम्साल आफूले पारिश्रमिक लिएर काम गरेको बताउँछन्। अधिकांश स्रष्टासँग सहयोगको आधारमा एल्बम तयार भएको पैसा पाइएन भन्नुमा तुक नभएको सङ्गीतकार खड्का बताउँछन्। उनी भन्छन्, पैसा सबैलाई चाहिन्छ। हिजो प्रमोदलाई हामी स्रष्टाले गरेको सहयोग सायद उसले पनि भुलेको छैन होला, तर अहिले पैसासँग जोडेर बदनाम गराउनु खोज्नु ठिक नभएको उनको भनाइ छ। गायक खरेल र बिन्दवासलाई जोड्ने व्यक्ति हुन् सङ्गीतकार महेश खड्का। उनीहरूले गायक खरेलको नाममा एल्बम निकाल्न सहयोग गरे। मैले 16 वर्ष अघि नै पोखरामा भन्ने गीत तयार गरेको राखेको थिएँ। प्रमोदले मगाउँछु भनेर निकै अनुरोध गरेपछि उनलाई दिएको हुँ, खड्का थप्छन्।
बिन्दबासिनीसँग त्यति बेला आधुनिक गीतहरू कम थियो, सुभाषले पनि गीत मागिरहेको थियो। त्यसपछि मैले उनीहरूलाई भेटाएको हुँ र एल्बम निस्केको हुँ। त्यति बेला प्रमोदलाई सहयोग गरेको र उक्त गीतको पारिश्रमिक आजसम्म नपाएको खड्का बताउँछन्। गीतकार शीतल गिरीले मलाई गजल बनाइदिए अनुरोध गरे, मलाई त्यो पोखरामा भन्ने गजल मन पर्यो खड्का भन्छन्। त्यति बेला उक्त एल्बमको लागि आफूले बिना पारिश्रमिक काम गरेको खड्का बताउँछन्। त्यति बेला मलाई बिन्दबासिनीले दिएको सानीमा ब्याङ्कको चेक प्रमोदसँगै ब्याङ्क गएर साटेपछि उसैलाई दिएको हुँ उनले भन्छन्। अरू आर्थिक हिसाब आफूलाई थाहा नभएको खड्काको दाबी छ। एल्बममा संलग्न धेरै सर्जकले त्यति बेला प्रमोदलाई सहयोग गरेको खड्काको बुझाइ छ। म सम्झौताको साक्षी पनि भएकाले लेनदेनमा पारदर्शी हुन र कानुनी रूपमा जो बलियो भए पनि दुवैले मिलेर सल्टाउनुपर्छ भन्ने चाहन्छु। उनी थप्छन्, सम्झौता अनुसार मेरो पारिश्रमिक पनि लगानीमा नै गाभिएको छ, तर मैले पैसा पाएको छैन। सधैँ बिन्दबासिनी म्युजिकले घाटामा मात्र रहेको सुनाउने गरेको उनी बताउँछन्। सम्झौतामा अन्य गीतकार र सङ्गीतकारको अधिकारबारे नखुले पनि उनीहरूले हक बिर्सन नहुने खड्काको भनाइ छ। त्यति बेला प्रतिलिपि अधिकार समग्रमा एकैजनामा राखिदिएको थियो उनी भन्छन्, तर सबैले हक प्रमोदले सुरक्षित गर्लान् भन्ने आफू आशावादी रहेको खड्काको दाबी छ। आखिर सम्झौतामा के थियो त दर्शक महानुभावहरू? सम्झौता सङ्गीतकार, गायक र लगानीकर्ताबीच 5 वर्षसम्म बिन्दबासिनीको लगानी उठेपछि नाफामा बराबर आर्थिक स्वामित्व रहने शर्त देखिन्छ। सम्झौतामा प्रमोद खरेलले गायकको हैसियतमा हस्ताक्षर गरेका छन्। सङ्गीतकार खड्का र गायक खरेलले अन्य गीतकार र सङ्गीतकारको आर्थिक अधिकार समेत आफैले लिएका छन्। त्यति बेला एल्बमको नामाकरण नभइसकेकाले एल्बमको नाम सम्झौतामा नरहेको रेग्मी बताउँछन्। गायक खरेलले गरेको दाबी सम्झौतामा नभएको रेग्मीको दाबी छ। गायक खरेलले भने सम्झौता अनुसार आफ्नो अधिकार लिन अदालत जान पनि पछि नहट्ने बताएका छन्। अधिकांश सङ्गीतकार तथा गीतकारको लगानीले नेपालको साङ्गीतिक क्षेत्र चलिरहेको प्रोड्युसर एसोसिएसनका अध्यक्ष बी पाण्डे बताउँछन्। सङ्गीत क्षेत्र व्यावसायिक हुँदै जाँदा रोयल्टी सहितको आर्थिक अधिकारको पक्ष सम्झौतामा स्पष्ट हुनुपर्छ। उनी थप्छन्, सर्जक, प्रस्तुता तथा लगानीकर्ता सबैले सम्झौताको हरेक बुँदालाई स्पष्टसँग बुझ्नुपर्छ। प्रतिलिपि ऐन, करार ऐन पनि लागू गर्नुपर्छ। दर्शक महानुभावहरू, नेपालीमा उखान छ स्याङजाली र झापाली, झापाली र स्याङजाली बीचको यो द्वन्द्व अब कहाँ गएर अन्त्य होला? आखिर कसले जित्ला अबको मुद्दा? गायक प्रमोद खरेल या बिन्दबासिनी म्युजिकका सञ्चालक सुभाष रेग्मीले? सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।